नमस्ते, म नन्दराज जोशी। आजको विषयवस्तु के छ भने, के यस प्रकृति वा ब्रह्माण्डभित्र पनि अभौतिक वस्तुको उपस्थिति छ? के हामी अभौतिक ऊर्जालाई स्वीकार गर्न सक्छौँ? त्यसैले हाम्रो मन, आत्मा, विचार, ज्ञान, चेतना, समय वा काल यिनीहरू पनि गतिशील छन्, तर दृश्य छैनन्। के साँच्चीकै यिनीहरू दृश्य छैनन्? के यिनीहरू अभौतिक ऊर्जाहरू हुन् त? यस विषयलाई मुख्यतया आजको विषयवस्तुले प्रश्न पार्ने प्रयास गर्दछ। गतिशील भौतिकवादले के भन्छ भने, यस प्रकृतिभित्र अभौतिक वा अलौकिक वस्तुको उपस्थिति छैन। यो ब्रह्माण्ड नै, यो प्रकृति नै गतिशील भौतिक ऊर्जा हो भनेर मुख्यतया व्याख्या गर्ने गर्छ। त्यसो भए अब हामीले ऊर्जा देखिरहेका छौँ त? मन देखिरहेका छौँ त? समय देखिरहेका छौँ त? हाम्रो विचारलाई देखिरहेका छौँ त? प्रश्न उठ्न सक्छ। तर गतिशील भौतिकवादले सबै वस्तुहरू दृश्य छन् भन्दछ। कसरी दृश्य छन्? म एकपटक एउटा उदाहरण लिन सक्छु। मानौ मेरो अगाडि एउटा अहिले वृक्ष छ, कुनै वनस्पतिको बोट रुख छ, त्यसलाई हामीले वृक्ष भन्यौँ। त्यो वृक्ष हो भन्ने कुरा कसले सिकायो त भन्दा हाम्रो परिवारले सिकायो, समाजले सिकायो। हामीले हिजो त्यसको नामाकरण गर्दा वृक्ष भन्यौँ, त्यसैले सिक्यौँ, त्यसको पुस्तान्तरण हुँदै आयो। अब त्यो वृक्ष के भयो त? एउटा इभेन्ट हो, एउटा घटना हो। हामीले वृक्षलाई देख्यौँ, कुनै घटनालाई देख्यौँ, त्यो देख्यौँ, त्यो वृक्ष हो भन्ने सूचना हाम्रो मस्तिष्कमा इन्द्रियका माध्यमबाट सङ्ग्रहित हुने भयो, स्टोर हुने भयो। अब हामी दोस्रो पटक कुनै अरू रुखहरूलाई देख्दै गर्दा हामीले यो कुनै वृक्ष हो भनेर भन्न सक्ने भयौँ। भन्नुको अर्थ वृक्ष त दृश्य छ। वृक्ष दृश्य वृक्षका कारण सूचना बनेर सूचना मस्तिष्कमा सङ्ग्रहित भइरहेको छ। अब त्यो सूचना वा ज्ञान पनि के भयो त? त्यो दृश्य वस्तुका कारण, कुनै घटनाका कारण हाम्रो सूचना बनिरहेको छ, विचार बनिरहेको छ, ज्ञान बनिरहेको छ। त्यसैले अब ज्ञान अदृश्य वस्तु होइन, त्यो दृश्य वस्तुका कारण निर्माण भइरहेको छ। त्यसै प्रकारले समय के हो त? समय त दृश्य छैन। समयलाई कसले बनायो? अथवा आकाश छ, स्पेस टाइम, स्पेस टाइम relative हुन् भनेर भन्नुभएको छ आइन्स्टाइनले। विज्ञानको स्थितिमा जाँदाखेरि के सुरुवाती ऊर्जा जुन गतिशील पदार्थ छ, समय त्यो ऊर्जासँग छैन? समय त त्यो ऊर्जाका कारण निर्माण हुने गर्दछ, पदार्थको गतिशीलताका कारण निर्माण हुने गर्दछ। हामीले समयलाई पनि देखिरहेका छौँ। हाम्रो पृथ्वी गतिशील छ, सूर्य पनि गतिशील छ। सूर्य गतिशील भएका कारण पनि ऊ अस्थायी रहेको छैन। पृथ्वी गतिशील भएका कारण सूर्यसँगको उसको सम्बन्धमा फेरबदल भइरहेको छ, कोल्टो फेर्ने काम भइरहेको छ। अथवा सूर्यका किरणहरू छड्के भएर उसको सीमित एरियामा मात्र सूर्यका किरणहरू परिरहेका छन् पृथ्वीको। त्यही सूर्यका किरणका आधारमा समय निर्धारण भइरहेको छ। गतिशीलताका आधारले, पृथ्वीको गतिशीलताका आधारले त्यहाँ बिहानी भइराखेको छ, दिउँसो भइराखेको छ, अपराह्न भइराखेको छ, साँझ भइराखेको छ, राति, मध्यराति, विभिन्न स्थितिहरू निर्माण भइरहेका छन्। के यी स्थितिहरू समयका स्थिति होइनन्?
त्यो समय देखिरहेको छैन, समय देखिरहेको छ। तर समय के मात्र हो भने पदार्थको गतिशीलता मात्र हो। यो त नियमित चक्र हो, यो निरन्तर छ। अब त्यो समय कसका लागि कहिलेदेखि सुरु हुने भन्ने कुरा, कुन वस्तुको सुरुवाती चरण कहिलेबाट सुरु हुन्छ भन्ने स्थितिबाट उसका लागि त्यो समयको प्रभाव सुरु हुन्छ। तर समय त ऊर्जासँगै छ। अन्तिम ऊर्जा जुन गतिशील पदार्थका कारण सम्भव छ, त्यो ऊर्जाका कारण समय पनि सम्भव छ। समय त्यो ऊर्जासँग रिलेटेड छ, त्यसैले समय पनि दृश्य छ। हामी बच्चादेखि वृद्ध अवस्थासम्म पनि गतिशील पदार्थको प्रभाव छ, त्यहाँ समयको पनि प्रभाव छ। त्यो सबै स्थिति एउटै गतिशील पदार्थका कारण विभिन्न ऊर्जाहरूको विकास सम्भव भएको, चाहे वृद्धिको स्थिति होस् चाहे विकासको स्थिति होस्, त्यहाँ समयको प्रभावसँगै पदार्थको गतिशीलताको प्रभाव छ। पदार्थको गतिशीलता के हो भने त्यो अन्तिम ऊर्जा हो। त्यो भएर त्यो अन्तिम ऊर्जा नै हामीले देखिरहेका छौँ भने समय त उसका कारण बन्ने एउटा रिलेटिभ तत्त्व मात्र हो। त्यो भएको हुनाले समय समेत दृश्य छ। जहाँ ऊर्जा दृश्य छ त्यहाँ समय पनि दृश्य छ। त्यसैले गतिशील भौतिकवादले कुनै पनि वस्तुलाई अभौतिक वस्तु मान्दैन। सम्पूर्ण वस्तुहरू भौतिक छन् र तिनीहरू ऊर्जा हुन्। के का आधारमा भने सुरुवाती ऊर्जाका आधारमा अथवा अन्तिम ऊर्जाका आधारमा। त्यो भएको हुनाले अब हामीले यस प्रकृतिभित्र अभौतिक वस्तु वा अलौकिक वस्तु हामीले छन् भन्ने कुरालाई निराधार ठान्दछौँ। अब जे जति वस्तुहरू छन् ती सबै भौतिक ऊर्जाहरू हुन्। त्यो भएको हुनाले हामीले सुरुवाती ऊर्जालाई नै देखिसक्यौँ भने अब समय, ज्ञान, चेतना, विचार, मन, आत्मा उसले विकास गरेको विकासलाई पनि त हामीले देखिराखेका छौँ। कि इभोल्युसनलाई अथवा विकासलाई, कर्मी विकासलाई देखिरहेका छैनौँ? देखिराखेको छौँ। हामीले बुझ्न सक्नु पर्यो। देखिएको छ आज हिजो 1 फुटको बिरुवा एक वर्षपछि 10 फुटको भइराखेको छ। त्यहाँ वृद्धि पनि भइराखेको छ, विकास पनि भइराखेको छ। के का आधारले भन्दा समग्रमा गतिशील पदार्थको प्रभावका आधारमा। गतिशील पदार्थको प्रभाव हुनु भनेको त्यहाँ समयको पनि प्रभाव छ, समय पनि जोडिन आउँछ। कति समयसम्म गतिशील पदार्थको प्रभाव रह्यो। अब त्यसैले अब हामीलाई बच्चा, किशोर, युवा, प्रौढ हुँदै बुढ्यौलीको स्थितिबाट रूपान्तरणको स्थितिसम्म लगिरहेको छ। अब फेरि प्रकृतिले सन्तुलन बन्नुपर्ने हुन्छ। त्यो सन्तुलनको स्थिति फेरि पुनः सुरुवाती ऊर्जासँग समाहित हुन्छ। त्यसैले प्रकृति जहिले सन्तुलनमा रहिरहनेछ र त्यो ऊर्जाको समाप्तको स्थिति अथवा अन्तिम ऊर्जाको विलयको स्थिति छैन। त्यो भएर गतिशील भौतिकवाद नै अन्तिम हो, यो नै अन्तिम सत्य हो भन्ने मुख्य दाबी यस गतिशील भौतिकवादले गर्दछ। धन्यवाद।